यो हामीले गरिराखेको होइन विध्वंस काम चाहिँ हामी त्यसको रिटालिएट गर्दैछौँ। अगाडि भएको राज्यले गरेको दमनको कुराको हामी रिटालिएट गर्दैछौँ। हामी राज्यसँग चाहिँ जवाफ माग्दैछौँ, अब तिमी चाहिँ यो सत्तामा रहन पाउँदैनौ, अब चाहिँ एउटा नागरिक सरकार आउँछ, त्यसपछि फेरि अर्को जननिर्वाचितहरू चाहिँ आउनुहुन्छ र उहाँबाट बनेको सत्ता मात्रै हामीले चाहिँ अब स्वीकार छौँ, हामीले चुनेर आएको। यसरी यस्तो रगतमा लतपतिएको सत्ता चाहिँ हामीले भोट दिएर आएको सत्ता हुन सक्दैन, हामी नकारिसक्यौँ तपाईँहरूलाई चाहिँ भन्ने खालको चाहिँ हामीले तपाईँहरूलाई दिएको म्यान्डेट हामीले ब्याक लिइसक्यौँ भन्ने खालको हामी चाहिँ जवाफ दिन खोजेका थियौँ। त त्यसमा अब के कस्ता घटनाहरू भयो त्यसका त अब अनुसन्धानहरू हुन्छ, त्यो अहिले नै त्यसका निष्कर्षहरू त हामीले निकाल्न सक्दैनौँ कि कसले गर्यो, के को गर्यो, कुन समूह आयो, कुन समूहले चाहिँ त्यस्ता खालका गर्यो भनेर। हुन त अब रिटालिएसनमा चाहिँ अब यस्ता खालका रिभोल्युसनरी वर्क्स हुँदाखेरि एउटा फोर्सको पनि युज हुन्छ, हाम्रा साथीहरूले फोर्स पनि गर्नुभयो, युज प्रयोग गर्नुभयो। तर हामी यति चाहिँ क्लियर के छौँ भनेपछि हाम्रै भविष्य हाम्रै लागि भएका ती संरचनाहरू चाहिँ जलाएर खोजी खोजी जलाउने नष्ट गर्न पक्षमा चाहिँ कोही पनि हुनुहुन्थेन साथीहरू। केही सायद झ्याल ढोका फुट्थ्यो होला, सिसाहरू फुट्थ्यो होला, होइन, घरमा भएका गजुरहरू भाँचिन्थ्यो होला अथवा त्यसका छतहरू फुट्थ्यो होला त्यहाँ, तर त्यहाँ भएका महत्त्वपूर्ण कागजातहरू, महत्त्वपूर्ण सम्पत्तिहरू चाहिँ त्यो नष्ट चाहिँ हुँदैन थियो होला।